पटक नेकपा एमाले त्यसका उम्मेद्वार सुमन मल्लको विजयलाई दुनियाँको कुनै तागतले छेक्न सक्नेवाला छैन। हो, म त टाढैकै मान्छे हुँ, मेरो त बाँकेमा घर छैन, मेरो घर नभएर के भयो र यहाँका जनताका घर नभएका जनताको घर बनाइदिन्छु भन्दै थिए अरे। बिचारा उनको घर चाहिँ दैलेखतिर कि कता छ। अनि यहाँ आएर के भनेछन् अस्ति भने, बैजनाथका जनताको घर छैन, म घर बनाइदिन आएको। प्रिय मित्र खगेन्द्र सुनारजी, जनताको घर तपाईँ उम्मेद्वारले बनाउने होइन। भूमि आयोग छ नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा बनाएको, त्यही भूमि आयोगले हामी निर्वाचनपछि जनताको घर बनाउँछौँ, जमिन दिन्छौँ। खगेन्द्रजी, तपाईँले दिनु पर्दैन, पर्दैन, ओ याद कुरा गर्नु पर्दैन। अब भिडियोमा के के आएको छ तपाईँहरूले सुनेकै हुनुहुन्छ, उहाँले दिएको इन्टरभ्यू हामीले सुनेकै छौँ। खसी काटेर खान पाइन्छ भने गाई काटेर किन फाट्नु त? नेपालको संविधानले राष्ट्रिय जनावर भनेको छ। हामीले परम्परागत रूपमा राष्ट्रिय जनावर भनेर मान्दै आएका छौँ। हामीले तिहारको बेला गाईलाई टीका लगाएर ढोग्छौँ। हाम्रो राष्ट्रिय जनावर काटेर खान पाइन्छ भन्ने मान्यता राख्नेहरूले बाँके 3 बनाउन सक्छन्, बाँकेका जनताको समृद्धिको चाहना पुरा गर्न सक्छन् भन्ने कुरा भ्रम हो, ओइयादो र हावा कुरा हो। यसबाट पनि हामी अल्मलिन जरुरी छैन। आफ्नै काखमा हुर्केको सन्तानलाई अगाडि बढाउन चाहन्छन्, बाहिरबाट आएका मान्छेहरूलाई होइन। हेऱ्यौँ नि हामीले के बाँके क्षेत्र नम्बर 3 यो पर्यटकीय क्षेत्र हो, यहाँ कुनै जिउँदो नागरिक छैन यो क्षेत्र बनाउने। हाम्रो प्रश्न छ, हामीले भनेका छौँ जिउँदो नागरिक सुमन मल्ल यही धरतीको छोरा हो, हामी बनाउँछौँ, बाहिरबाट आएका मान्छेहरूले यो बनाउन सक्दैनन् भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। म भन्न चाहन्छु, काठमाडौँको मेयर बालेन हुँदा त्यहाँको प्रशासकीय प्रमुखले 4 दिन लागेर भेट्न पाउँथ्यो अरे। आफ्नै प्रशासकीय प्रमुखले भेट्न आफ्नै मेयरलाई 4 दिन लाग्नुपर्ने मान्छे यो मुलुकको नेतृत्व गरेर बैजनाथका जनतालाई भेट्छ, बैजनाथका जनताको सुख दुःखमा साथ दिन्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ। चुनाव हो, धेरै खालेले भोट माग्न सक्छन्, तर म बैजनाथका तपाईँ जनतालाई भन्न चाहन्छु, तपाईँकै गाउँमा हुर्केको, तपाईँकै गाउँको धुलो खाएको, तपाईँकै गाउँको माटोमा रमाएको छोरालाई छान्ने कि कतै रोल्पा रुकुमतिरबाट आएकोलाई छान्ने, यसको जवाफ हामीले दिनुपर्नेछ। र बैजनाथका जनता आफ्नै काखमा हुर्केको सन्तानलाई अगाडि बढाउन चाहन्छन्, बाहिरबाट आएका मान्छेहरूलाई होइन। हेऱ्यौँ नि हामीले 79मा कता बर्दियातिरबाट एकजना दाजु आयो हस्याङ फस्याङ गर्दै, के के न गर्छु बाँकेमा 3 नम्बरमा झिलिमिली गरे। मैले त त्यही बेला भनेको थिएँ यी दाजु धेरै बस्दैनन्, डेरा सरेर जान्छन् भनेको थिएँ। अलि मेरो भनाइलाई साथीहरूले विश्वास गर्नु भएन, भोट हाल्नुभयो, जिताइदिनु भयो। 2.5 वर्षपछि ती दाजु फेरि टिकट लगाएर बर्दियै गएछन्, बर्दियै गएछन्, त्यतै कता चुनाव लडिरहेछ। अहिले अर्को दाजु कता रोल्पाबाट आछन् अरे यहाँ, ती दाजु पनि आउने हुन्, फेरि 6 महिना वर्ष दिनमा बसाइ सर्ने हुन्। के बाँके क्षेत्र नम्बर 3 यो पर्यटकीय क्षेत्र हो, यहाँ कुनै जिउँदो नागरिक छैन यो क्षेत्र बनाउने। हाम्रो प्रश्न छ, हामीले भनेका छौँ जिउँदो नागरिक सुमन मल्ल यही धरतीको छोरा हो, हामी बनाउँछौँ, बाहिरबाट आएका मान्छेहरूले यो बनाउन सक्दैनन् भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। अनि अलिअलि साथीभाइहरूको घन्टी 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 भन्नुहुन्छ अरे। 19 जना बच्चा मर्नका लागि उत्प्रेरित गरेर स्ट्याटस लेखेर सिंहदरबार जलाऊ भन्ने मान्छे को? आफ्नी श्रीमती चढेको गाडी प्रहरीले चेक गर्यो भन्ने नाममा सिंहदरबार जलाऊ भन्ने, ए बालबालिकाहरू अब सिंहदरबार जलाऊ, सर्वोच्च अदालत जलाऊ भन्ने तत्कालीन काठमाडौँका मेयर बालेन शाह होइनन्? आज 76 जना मान्छेको जीवन लीलाको हिसाब किताब बालेन शाहले दिनुपर्छ, जसले मर्नका लागि युवाहरूलाई उत्प्रेरित गरे। आज तिनै मान्छे सम्भावित प्रधानमन्त्री, भावी प्रधानमन्त्रीका रूपमा नौटङ्की देखाउँदै हाम्रो समाजमा आइरहेका छन्। मलाई बताउनुहोस्, म भन्न चाहन्छु, काठमाडौँको मेयर बालेन हुँदा त्यहाँको प्रशासकीय प्रमुखले 4 दिन लागेरै भेट्न पाउँथ्यो अरे। आफ्नै प्रशासकीय प्रमुखले भेट्न आफ्नै मेयरलाई 4 दिन लाग्नुपर्ने मान्छे यो मुलुकको नेतृत्व गरेर बैजनाथका जनतालाई भेट्छ, बैजनाथका जनताको सुख दुःखमा साथ दिन्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ? तिनै मान्छेका वारिसे भएर यहाँ आएका छन् कोही मान्छेहरू घन्टी बजाउँदै। अस्ति भन्दै थिए अरे, हो म त टाढैकै मान्छे हुँ, मेरो त बाँकेमा घर छैन, मेरो घर नभएर के भयो र यहाँका जनताका घर नभएका जनताको घर बनाइदिन्छु भन्दै थिए अरे। बिचारा उनको घर चाहिँ दैलेखतिर कि कता छ। अनि यहाँ आएर के भनेछन् अस्ति भने, बैजनाथका जनताको घर छैन, म घर बनाइदिन आएको। प्रिय मित्र खगेन्द्र सुनारजी, जनताको घर तपाईँ उम्मेद्वारले बनाउने होइन। भूमि आयोग छ नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा बनाएको, त्यही भूमि आयोगले हामी निर्वाचनपछि जनताको घर बनाउँछौँ, जमिन दिन्छौँ। खगेन्द्रजी, तपाईँले दिनु पर्दैन, पर्दैन, कोही याद कुरा गर्नु पर्दैन। अब भिडियोमा के के आएको छ तपाईँहरूले सुनेकै हुनुहुन्छ, उहाँले दिएको इन्टरभ्यू हामीले सुनेकै छौँ। खसी काटेर खान पाइन्छ भने गाई काटेर किन खान्छ? नेपालको संविधानले राष्ट्रिय जनावर भनेको छ। हामीले परम्परागत रूपमा राष्ट्रिय जनावर भनेर मान्दै आएका छौँ। हामीले तिहारको बेला गाईलाई टीका लगाएर ढोग्छौँ। हाम्रो राष्ट्रिय जनावर काटेर खान पाइन्छ भन्ने मान्यता राख्नेहरूले बाँके 3 बनाउन सक्छन्, बाँकेका जनताको समृद्धिको चाहना पुरा गर्न सक्छन् भन्ने कुरा भ्रम हो, ओइयादो र हावा कुरा हो। यसबाट पनि हामी अल्मलिन जरुरी छैन। के हो नेपाल निर्माणको खाका के हो? म सोध्न चाहन्छु, हामी च्यामा राधापुरको सडकलाई सुमन मल्ल जिताएर स्तर उन्नति गर्न चाहन्छु। मित्र, तपाईँहरू के चाहनुहुन्छ? के हुन् तपाईँका एजेन्डा? आउनु पर्दैन। हामी यहाँको गरिबीको अन्त्य गर्न चाहन्छौँ सुमन मल्ललाई जिताएर। हामी यहाँको बेरोजगारीलाई समाप्त पार्न चाहन्छौँ। तपाईँ के घन्टी बजाउन चाहनुहुन्छ? के हो तपाईँको एजेन्डा? म दलितको छोरो, माफ गर्नुहोला। यो बैजनाथ, यो खजुरा, यो जानकी, यो 3 नम्बर क्षेत्र, चाँदनीको सुनार दाईको घरमा सम्झनाको बाहुन दाईको छोरा गएर भात खान्छ। 28 घरको सुनारको घरमा पार्वतीपुरको ठकुरीको छोरा भात खान्छ। यसरी हामी मिलेर बसेका छौँ। हो, एउटा परम्परा थियो, कुनै बेला कालखण्ड थियो, दलित समुदायले छोएको पानी चल्दैन भनेर अपमान गरिएको थियो। यही कुरालाई समाप्त पार्नका लागि नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे मुलुकको अर्थमन्त्री हुँदा अन्तर्जातीय विवाह गर्ने जोडीलाई राज्यले पुरस्कृत गर्नुपर्छ भनेर नीति बनाउने पार्टी नेकपा एमाले हो। त्यसकारण दलितका समस्या के हुन्, यहाँका सुकुम्बासीका समस्या के हुन्, यहाँका युवा विद्यार्थीका समस्या के हुन्, हामीले जानेका छौँ। त्यसकारण कोही दैलेखबाट आएर सिकाउनु पर्दैन, कोही रोल्पाबाट आएर सिकाउनु पर्दैन। यही भूमिमा परेड खेलेका जन्मिएका हामी नागरिक यहाँको समस्या हामी जान्छौँ, जान्ने मात्र होइन, यहाँको समस्या समाधान गर्ने ल्याकेत राख्छौँ। त्यसकारण पर्यटकीय साथीहरू आएका छन्, यसो हाई सन्चो सोधिदिनु होला, पानी खानुहोस् भाइ भाइ भनिदिनु होला। हामी हाम्रै छोरा भतिजा सुमन मल्ललाई मतदान गर्छौँ, सूर्यमा मतदान गर्छौँ भनेर लाग्नु होला। हामी अघि बैजनाथको 2बाट सुरु गरेका छौँ यो अभियान। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु।